हालेलुया, परमेश्वर पितालाई महिमा होस्। ख्रिस्ट प्रेमी मण्डली, जय मसीह। तपाईहरु आरामै हुनुहुन्छ होला म विश्वास गर्छु यो समयमा। प्रिय मण्डली, आज तपाईको बीचमा फेरि पनि तुरहीको विषयमा केही कुरा म तपाईको बीचमा लिएर आएको छु। तुरहीको आवाज भन्ने विषयमा। तुरहीको आवाज के हो त? तुरहीलाई बाइबलमा के कसरी तुरही भन्ने विषयलाई के कसरी चाहिँ लिएको छ बाइबलमा, त्यो सबै डिटेल्समा हेऱ्यो भने त पुरा टाइम जान्छ। तर म तुरहीको विषयमा केही घटना बताउन गइरहेको छु। यूहन्ना, प्रेरित यूहन्ना पत्मोसको टापुमा जब उहाँ हुनुहुन्थ्यो वृद्ध अवस्थामा यो पत्र लेखेको समयमा, जब यो पत्र लेख्नुभयो प्रकाशको पुस्तक, हेर्नुहोस् है, तपाई हामीले जान्नुपर्ने कुरा चाहिँ तुरही के हो त? आज थाहा छैन कतिजना मान्छेलाई तुरही के हो, तुरहीको आवाज भने के हो थाहा नै छैन, सिकाउँदैन पनि, बाइबल नपढेर हो कि के हो म जान्दिनँ प्रिय मण्डली। तर हेर्नुहोस् है, तुरहीको विषयमा म अस्ति भर्खर बाइबल अध्ययन गर्दै थिएँ, अनि अध्ययन गर्दै गर्दाखेरि मैले भेटाएँ, छक्कै परेँ। मैले सातौंपल्टमा मेरो यो बाइबल पाठ हो, सातौंपल्ट मेरो बाइबल पाठ, सातौंपल्टमा पनि मैले पाठ गरिसकेँ मैले उत्पत्तिदेखि, तर मैले बुझेको थिइनँ। तर बाइबल अध्ययनमा चाहिँ मैले बुझेँ। यहाँ हेर्नुहोस् है, यूहन्नाले देखेको प्रकाशको पुस्तक, प्रकाशको 1:10 पद, प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने। यूहन्ना जब प्रभुको दिनमा उहाँ आत्मामा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ तुरैको जस्तै एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने। परमेश्वर येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ। कसरी बोल्दै हुनुहुन्छ? कुन शब्दमा, कुन धुनमा? तुरैको आवाज जस्तै। धन्यवाद परमेश्वरलाई, यूहन्नालाई पनि उहाँलाई थाहा थियो तुरैको आवाज कस्तो हुन्छ भनेर, किनभने धर्मशास्त्र उनीहरूले पढेको कारण तुरहीको आवाज के हो, तुरही बजाउँदा के भएको थियो, तुरही बज्दा के भएको थियो। अनि उहाँ फर्क्यो यसरी। आज हामीलाई थाहा छैन कतिलाई, परमेश्वर चाहिँ बोल्नुहुन्छ सपनामा, दर्शनमा, कानमा, सुतेको बेला, ढल्केको बेला। बाइबलमा लेखेको छ अयुब 33:14-18 सम्म। कतिले वास्तै गर्दैन भनेको छ बेङ्गलोर क्विनको बाइबलमा त। हेर्नुहोस् प्रिय मण्डली, किन भन्दा थाहा नै छैन परमेश्वर कुन तरिकाले बोल्नुहुन्छ भन्ने कुरा मान्छेलाई थाहा नै छैन तरिका। त्यही भएर जिन्दगीभर परमेश्वर बोल्नुहोस् मसँग, देख्न चाहन्छु भन्छ। प्रभु कतिपल्ट बोल्नुहुन्छ, कतिपल्ट परमेश्वरको उपस्थिति दिनुहुन्छ, थाहा नै हुँदैन मान्छेलाई। प्रिय मण्डली, म तपाईँलाई उत्साह दिन्छु, प्रभु बोल्नुहुन्छ, हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। खोला नाला पहाड झरना बादल होइन हाम्रो परमेश्वर, जीवित परमेश्वर हो। उहाँ बोल्ने परमेश्वर, सुन्ने परमेश्वर, देख्ने परमेश्वर हो। बोल्नुहुन्छ, उहाँको उपस्थिति हामीसँग हुन्छ, उहाँ दिनुहुन्छ, प्रभु मसँग हुनुहुन्छ भने उहाँले उपस्थिति पनि दिनुहुन्छ, थाहा हुन्छ। म चाल पाउँछु परमेश्वर बोलेको, परमेश्वरको उपस्थितिलाई म धेरैपल्ट चाल पाउँछु प्रिय मण्डली। तर मान्छेले बाइबल पनि पढ्दैन, ज्ञानलाई मात्रै प्रचार गर्छ, ज्ञानले हुँदैन। परमेश्वरलाई चाहिँ ज्ञानले भेटिँदैन प्रिय मण्डली, समर्पणले, परमेश्वरसँगको सम्बन्धले, घनिष्ठताले भेटिन्छ, उहाँको आवाजलाई सुनिन्छ, बुझिन्छ। यहाँ हेर्नुहोस् है, तुरैको आवाज जस्तै एउटा सुनियो अरे, अनि उहाँले भनिरहेको मैले सुने पछाडिबाट। हेर्नुहोस् है, तुरैको आवाज जस्तै बोल्नुभयो यीशु ख्रीष्ट यूहन्नासँग, तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र सातै मण्डलीलाई पठाऊ। सातवटा मण्डलीको विषयमा छ यहाँनिर। हामी 2 र 3 अध्याय, प्रकाश 2 र 3 अध्याय पढ्नु भने सातवटा मण्डलीको विषयमा डरलाग्दो कुरा र असल कुरा छ। तुरैको आवाज जस्तै। तुरै के हो थाहा नै छैन तपाईँलाई। कतिजनालाई तुरै देख्नु भएको छ, कतिले तुरैको आवाज सुन्नु भएको छ? खोइ त बाइबलमा यी तुरै जस्तो तरिकाले बोल्नुहुन्छ अरे परमेश्वर, थाहा नै छैन मान्छेलाई। अर्को कुरा हेर्नुहोस्, जब यूहन्नासँग बोलिसक्नुभयो परमेश्वर, सातवटा मण्डलीको विषयमा उहाँले बताउनु भयो। बताइसकेपछि फेरि 2 र 3 अध्याय, प्रकाश 2 र 3 अध्यायमा सातवटा मण्डलीको विषयमा बताइसकेर फेरि जब बताइसक्नुभयो अनि स्वर्गीय सिंहासनको दर्शन भनेर शीर्षकमा लेखेछ, यहाँनिर लेखेछ।
यसपछि मैले हेरेँ, स्वर्गमा एउटा ढोका देखेँ जो खुल्ला थियो। मैले पहिले सुनेको स्वर तुरैको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो। फेरि सातवटा मण्डलीलाई परमेश्वरले भनिसक्नुभयो, यीशु ख्रीष्टले यस्तो भन, उस्तो गर, यस्तो त्यहाँको कुराहरू बताइसक्नुभयो। त्यहाँपछि यूहन्नाले स्वर्गमा हेर्नुभयो, एउटा ढोका खोलियो, सेम टु सेम फेरि यीशु ख्रीष्ट बोलेको आवाज, त्यस्तै सुरुमा जुन आवाजमा बोल्नुभएको थियो तुरैको जस्तै त्यही आवाज आयो। हेर्नुहोस् प्रिय मण्डली, तपाईँले थाहा पाउनुपर्छ है बाइबलको कतिवटा कुराहरू। तुरैको कुरा त झन् इम्पोर्टेन्ट छ बाइबलमा, कतिलाई थाहा छैन, अहिलेसम्म सिकाएको पनि छैन होला, उहाँले बुझेको भए पो सिकाउँछ। तुरैको इम्पोर्टेन्ट छ, तुरैको जस्तो आवाज फेरि आयो। अनि उहाँलाई एउटा त्यहाँपछि आवाज आयो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुन पर्छ सो म तिमीलाई देखाउनेछु। यदि तुरैको आवाज यूहन्नालाई थाहा नभएको भए बुझ्दैन थियो उहाँले के हो के यो पोस्ट, यो लेखिँदैन पनि थियो होला। त्यही भएर प्रिय मण्डली, तुरैको आवाज के हो जान्नुहोस्। बाइबलमा प्रभुले चलाउनु भएको सामानहरू, परमेश्वरले प्रयोग गर्नुभएको कुरालाई पक्रिनुहोस्, अध्ययन गर्नुहोस्, ध्यान गर्नुहोस्। बाइबलमा के भनेको छ त? येशू ख्रीष्ट चाहिँ कहाँ आउनुहुन्छ? बादलमा आउनुहुन्छ। के बजाएर आउनुहुन्छ? तुरै बजाएर आउनुहुन्छ। तपाईँले सुन्नु भएन भने कसरी पुनरुत्थान हुने? तुरै कस्तो हुन्छ थाहा पाउनु परेन, तुरै बजाएर आउनुहुन्छ अरे। आवाज सुन्ने चाहिँ सतर्क बन्छ है, सतर्क बन्छ। त्यही भएर तुरैको आवाज के हुन्छ याद गर्नुहोस्, बाइबलमा हेर्नुहोस्, परमेश्वर तुरै जस्तो तरिकाले बोल्नु भएको छ। यहाँ हेर्नुहोस्, अब म अर्को कुरा बताउँछु। यो पहिलो कोरिन्थी 15:52, एकै क्षणमा आँखाको एक निवेशमा तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। तुरै बजेपछि मृतकहरू चाहिँ अविनाशी रूपमा चाहिँ परिवर्तन हुनेछन् तुरै बजेपछि। कति इम्पोर्टेन्ट कुरा छ यहाँ बाइबलमा तुरैको विषयमा। तर यहाँ त मान्छेलाई थाहा नै छैन तुरै भनेको के हो, तुरैको आवाजै कस्तो हुन्छ थाहा नै छैन। प्रिय मण्डली जान्नुहोस्, तुरै चाहिँ यहुदीहरूको होइन। कतिले भन्छ तुरै यहुदीको भन्छ, कहाँ लेखेको छ बाइबलमा हौ यहुदीको तुरै भनेर? परमेश्वरले दिएको कुरा चाहिँ यहुदीहरूले पक्रे त्यो तुरैलाई। तुरै बजाएर उनीहरूले तुरैको आवाजबाट शक्तिशाली काम बाइबलमा भएको छ। वास्तवमा तुरै चाहिँ परमेश्वरको हो, चाँडै मनाउनु भन्नुभएको छ, परमेश्वरको हो, यहुदीहरूको होइन। यहाँ हेर्नुहोस्, यो अर्को कुरा म देखाइदिन्छु अब तपाईँलाई बाइबलबाट। तुरैको विषयमा परमेश्वरले राम्रो कुरा भन्नुभएको रहेछ है त। लेवी 23:23, परम प्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, सातौं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरै फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम चढाउनु। परमेश्वरको सातवटा चाड दिनुभएको छ। यो चाहिँ परमेश्वरको चाड भनेको छ। ती मध्येमा तुरैको चाड के अरे, सातौं महिनाको सातौं दिन चाहिँ, सातौं महिनाको पहिलो दिन अरे, सातौं महिनाको पहिलो दिन चाहिँ तिमीहरूले विशेष विश्राम गर्नु, काम नगर्नु र तुरै फुकेर पवित्र सभा बोलाउनु राख्नु अरे। यो कुरा हेर्नुहोस् त, मान्छेले मतलबै छैन, मतलबै छैन। दशांशको फेरि बारेमा त खतरा प्रचार गर्छ, फेरि व्यवस्थाकै हो नि त दशांश त, फेरि व्यवस्था हो नि त दशांश त। यो चाहिँ फेरि छैन, यो चाहिँ सकियो अरे, दशांश चाहिँ छ अरे। म बुझ्दिनँ प्रिय मण्डली, मण्डलीको नियम कानुनै, चर्चहरूको मान्छेको नियमै बुझ्दिनँ। बाइबलको कतिवटा कुरा चाहिने कुरा चाहिँ जुन चाहिँ चाहिनु पर्ने त्यो कुरा चाहिँ सकियो अरे व्यवस्था भन्छ। जुन कुरा चाहिँ यस्तोको मामला भयो भने त्यो चाहिँ बढी मात्रामा प्रचार हुन्छ। खतरा कुरा हो। तुरै के भन्नुपर्छ? तुरै फुक र विश्राम गर भनेको। तुरै फुकेर मनोरञ्जन गर भनेको छैन नि, विश्राम गर। परमेश्वरले मानिसकै लागि, मानिसको हितकै लागि भनिराख्नु भएको छ। त्यो चाहिँ मेरो चाड हो भन्नुभएको छ। प्रभुलाई महिमा होस्, हालेलुया। के भेटाउनु भयो तुरैको विषयमा? अझै छ घटना, म विशेष भन्नु खोजेको होइन, मैले भन्नु खोजेको चाहिँ तुरैको आवाज के हो तपाईँले जान्नुहोस्। एक दिन चाहिँ यीशु तुरै बजाएर आउनुहुन्छ। पहिलो थेसलोनिकी 4:15बाट त्यहाँ तुरै बजाउँदै आउनुहुन्छ। स्वर्गदूतको, प्रधान स्वर्गदूतको आवाजमा परमेश्वरको तुरै भनेको छ। तुरै चाहिँ परमेश्वरको भनेको छ, यहुदीहरूको तुरै भनेको छैन, परमेश्वरको तुरै भनेको छ त्यहाँनिर।
परमेश्वरको, जे परमेश्वरको हो त्यो हाम्रो हो। हालेलुया। यहुदीहरूको चाहिँ उनीहरूकै हो, हाम्रो होइन, यहुदीहरूकै हो। तर जे चाहिँ परमेश्वरसँग छ, जे चाहिँ परमेश्वरको हो, त्यो उहाँको सन्तानको हो। आमेन। तुरै परमेश्वरको हो भने हाम्रो हो। त्यही भएर तुरैको आवाजमा नि डर लाग्दो शक्तिशाली छुटकारा पनि छ प्रिय मण्डली। मैले त्यो महसुस गरेको छु। कति भूतात्माहरू त नि नजाँदा नि तुरै बजाएर प्रार्थना गर्दाखेरि नि भूतात्मा भागेको छ। त्यो शक्ति छ तुरैमा, एक प्रकारको आनन्द छ तुरैमा। युट्युबमा पाउँछ, तपाईँले सर्च गरेर हेर्नुहोस् तुरै, त्यो धुन सुन्नुहोस्, त्यो धुनमा पनि एक प्रकारको उपस्थितिलाई महसुस हुन्छ। यहाँ हेर्नुहोस्, तुरैको आवाज जस्तै यूहन्नासँग बोल्नुभयो, सातवटा मण्डलीलाई सन्देश दिइसकेपछि त्यसपछि स्वर्ग खोलेको देख्नु, फेरि अघिल्लो जस्तै तुरैको आवाजमा प्रभुले बोल्नुभयो। यहाँ शक्तिशाली कुरा छ प्रिय मण्डली। त्यही भएर तुरै कस्तो हुन्छ चिनिराख्नुहोस्, हेरिराख्नुहोस्, त्यसको धुनलाई महसुस गरिराख्नुहोस् प्रिय मण्डली। बाइबलमा शक्तिशाली कुरा छ तुरैको विषयमा। अझै घटनाहरू म बताएँ भने धेरै लामो जान्छ। मैले भन्नु खोजेको चाहिँ परमेश्वर कसरी बोल्नुहुन्छ त तुरैको आवाज जस्तै। त्यही भएर परमेश्वरले जुन कुरा परमेश्वरको हो, जुन कुराबाट परमेश्वरले अचम्मको काम गर्नु, त्यो कुरामा तपाईँ ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस्, त्यो कुरालाई तपाईँले आफ्नो बनाउनुहोस्। आमेन। जे परमेश्वरको हो त्यो चाहिँ हाम्रो हो। जय मसीह, हालेलुया।